गरंजा भिलेज भ्लग इन टाउनमा है, गरंजा भ्लग। यो ठ्याक्कै सिजी सिमेन्ट फ्याक्ट्री यहाँ तल छ यहाँनिर। अनि म चाहिँ ठ्याक्कै माथि चाहिँ नानीहरूले त एउटा भिडियो हेर्ने हेरेको थिएँ भन्थे, हो मैले बनाइदिएको हो के।
उहाँ बनाएर।
हो तपाईँको नातिहरू कति खुसी भयो त नि। आमामा यहाँहरू त यो बर्खाको बाटो, पानी पल्ला पल्ला जस्तो छ मौसम चाहिँ, एक बन्द लगाइसकेको छ यार। यहाँ आयो, चलाइदिउँ चलाइदिउँ। Okay hello YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रै हुन्छ होला, हामी पनि सन्चै राम्रै छु है, म पनि सन्चै राम्रो छु। नयाँ दिनको सुरुवातसँगै आज म चाहिँ यता सोमालीतिरै हुँदै कता कता हुन्छ है, कहाँसम्म पुग्छु म सर जाँदैछु, थोरै काम परेको छ। लेट चाहिँ बाटोमा के के हुन्छ सट्ट हेर। आज धेरै दिनपछि मोटो भ्लग है त गाइज। ल म आज बाइकमा एफजेडमा छु, मेरो रानी चाहिँ लिएन, अझ ल 11 बज्न लागिसकेको छ है त। ल स्टे ट्युन, के के हुन्छ बाटोमा हेर है त। ल अहिले म चाहिँ डुब्रीबाट घटिसकेँ, तर अहिले चाहिँ बर्खाले चाहिँ बाटो चाहिँ लास्टै खतमै बनाएको रहेछ है गाइज। आमामामा पुरै लास्टै पुरा पानी परेर खतम भएको रहेछ, खतम खतम बाटो। अब यहाँ पनि खतमै छ। गरे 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 अहिले त गाइज फाइनल म चाहिँ कौलासको जङ्गलमा आइपुगेको छु। तर चाहिँ कौलासको जङ्गलमा पनि बाटो बनाउनु लागेको रहेछ यस्तो दामी। यहाँनिर यस्तो खतरा थियो कि यहाँनिरको टर्निङ, जसले चाहिँ बनाउनु लागेको रहेछ, यस्तो कटिङ गरेर चाहिँ ढुङ्गा सुङ्गा राखेर। अब जस यो बाटो ढलाइ हुँदैछ भन्ने मैले सुनेको थिएँ, तर बन्दै रहेछ है। यति चाहिँ खुसी लाग्यो, बन्दैछ है बाटो। तर अहिलेलाई चाहिँ गाह्रो छ है, अहिले सुरु सुरुमा गाह्रो छ, तर पछि चाहिँ राम्रो हुन्छ। ल फाइनली म चाहिँ अहिले कौलास भन्ने जङ्गलमा आइपुगेको छु। हात त फेरि रातै हो नि, गाह्रो छ नि, गाह्रो छ पाहाडतिर बाइक चलाउन। ल त्यही हो गाइस। ल है त गाइस कौलास पनि घट्यो। अझ बर्खा लागेर खत्रै भइरहेछ कि, यस्तो पानी जमिरहेछ। यो बाटो चाहिँ अहिले त्यो बन्दैछ भनेर चाहिँ अहिले खासै गाडीहरू नहिँड्दो रहेछ क्या, त्यो बन्द बन्द छ। आमा पानी आयो, चलाइदिउँ चलाइदिउँ। ल ठिक छ, ऊ तल सर्दै आएछ, म चाहिँ यहाँ माथि आएको छु है त। हजुर ठ्याक्कै म कहाँ छु भन्दाखेरिमा गाइस ठ्याक्कै सिजी सिमेन्ट फ्याक्ट्री यहाँ तल छ यहाँनिर। अनि म चाहिँ ठ्याक्कै माथि चाहिँ त माथिको बाटो आउँदैछु क्या आज म। अह दामी देख्दो रहेछ यहाँ त। आज त पानी परेको बिहान यस्तो दामी देखेको छ क्या, हरियाली जङ्गलहरू पनि यहाँ त। ल त्यही हो। ल सोमादी कटियो त गाइस, भर्खर बल्ल बल्ल सोमादी कटियो। बाटो लास्टै डेन्जर छ। ऊ यहाँनिर चाहिँ कोकलधारा है, यो भर्खर पछाडिको डाँडा चाहिँ सुना डाँडा, कोकलधारा एउटा बाइक जाँदैछ त सर। वाह दामी तरिकाले। ल है त ऊ यहाँनिर काफलको बुट्टा छ, तर काफल सकेको त मैले देखाइदिन्थेँ नत्र यार। काफल चाहिँ सकिसकेको रहेछ। यो चाहिँ काफलको बुट्टा गाइस, हाडे काफल के भन्छ। ल यहाँनिर चाहिँ कोकलधाराको गाउँ, ऊ यो हो कोकलधाराको गाउँ। ल त्यही हो। आम्मो पानी आउँछ क्या हो, कस्तो कालो कालो छ त, बल्ल बल्ल निकाल्यो यार। आम्मो कस्तो बाह्र। ल फाइनल अहिले चाहिँ म पेलाबास भन्ने ठाउँमा आइसकेँ। ऊ यहाँनिर पेलाबास भन्छ। ऊ दामी छ यार। आम्मो पानी पर्न लाएर यस्तो बवाल तरिकाले। ल अब मेरो उहाँ अगाडि अलिकति काम छ, म एकछिन त्यहाँ बोल्छु। Let's go हेरौँ है त। ओके अल राइट गाइज, म पर जानु पनि परेन, यहाँ सरै यहीँ आएर मेरो कारोबार चाहिँ यहीँ चाहिँ भयो है। ल त्यही हो, अब एकछिन यहाँ बस्छु, अब फर्किन्छु चट्ट लाएर सही तरिकाले। पानी पल्ला पल्ला जस्तो छ मौसम चाहिँ, एक बन्द लगाइसकेको छ यार। ल काम चाहिँ भयो है मेरो, काम सकिसक्यो सही हो। ल है त गाइज मेरो काम पनि सकियो, अब म चाहिँ फर्किन लागेको। ल let's go, कामसाम सकेर अब चट्ट बस्यो, अब फर्क्यो है त। Let's go baby home. फर्किँदाखेरि अहिले हेर्ने त जाँदामा कस्तो बाटो थियो, आमा यहाँहरू त यो बर्खाको बाटो यस्तो छ क्या, यस्तोमा म बाइक लिएर गइरहेको छु, त्यही भएर हात यस्तो रातो भएको छ। आमामामा बर्खामा त यो, तर यो भल चाहिँ काट्नुपर्ने क्या, नाली बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने, बनाएको छैन, यत्तिकै बाटो आडो छ क्या, हेर्नु त यस्तो छ बाटोको हालत है। गाह्रो छ नि हो पाहाडतिर चलाउनु, अब बर्खामा चाहिँ सकिन्न। त्यही हो गाइस, बाइक चलाउँदा चलाउँदै यहाँसम्म आइपुगेको छु। अब let's go, अबको आधा घन्टामा चाहिँ म घर पुग्छु होला। ल बाटोको हालत चाहिँ यस्तो छ, खतम। बाटोको हालत हेर है, आमामो कत्रा काल्टा छ के।
कसरी झन् यो साइडबाट चाहिँ सर यत्तिको सानो लिक छ क्या टक्क बाइकहरू हिँड्नको लागि, तर गाडी चाहिँ यो बाटो कामै छैन है। हेर्नु त यस्तो पुरै यहाँ त कुनाबाट सर नाली बनाएर यस्तो खोल्सामा फालिदिनु त हुन्छ नि पानी होइन, केही छैन क्या, पुरै पुरै खोल्सा छ क्या यहाँनिर। त्यति गर्न सकेको छैन। कति योजना कति खर्च गर्यो पैसा सब चैट। अब फेरि यसलाई नबनाउँदासम्म गाडी हिँड्नेवाला छैन गाइज। ए यो नेपालको हालत, नेपालको डेभलपै यस्तै हो कि यो डेभलप। यो कुनाबाट नाली त बनाएको रहेछ तर नालीबाट पानी छैन यहाँदेखि चाहिँ यस्तो छ हालत। ल त्यही हो, बाटो चाहिँ लास्ट अप्ठ्यारो छ है त। अहिले म ठ्याक्कै सोमाइले आइपुगेँ। यहाँ बुवा चाहिँ गोरु चराउनु आउनु भएको रहेछ। काम त तपाईँलाई कहिले फुर्सद हुन्न बुवा?
गोरु चराउनु गोरु
कहिले मैले घाँस बोकेर आएको देख्छु। एकचोटि मैले देखेको थिएँ घाँस बोकेर आएको, नानीहरूले त एउटा भिडियो हेरेको थिएँ भन्थे, हो मैले बनाइदिएको हो के।
उहाँ बनाएर मैले त
हो तपाईँको नातिहरू कति खुसी भयो त नि। हो म त्यही मान्छे हो क्या। मैले एकचोटि बुवा चाहिँ घाँस बोकेर आइरहनु थियो, हामी अनि घरतिर जाँदै थियौँ कि त्यति बेला उहाँ पर डाँडामा भेट भएको थियो कि है।
डाँडा हो।
हो त्यहाँनिर जस नातिहरूले देखेँ।
मैले बुवा हिँड्न सक्नुहुन्न भनेको घाँस अगाडि बोकेर गोरु हेर्न जानु नि हेर्छ भन्दै गरेको थिएँ।
अँ त्यो त आज फेरि गोरु चराउनु। मैले तपाईँलाई जहिले पनि समातेर यो बाटो आउँछु नि, मैले त जहिले भेट्छु क्या, मैले त्यही भएर भिडियो बनाएको थिएँ त्यति बेला, कति मिहिनेत गर्नुहुन्छ भनेर क्या। हामी त सकिन्न हो, तपाईँको एजमा सकिन्न।
भोलि
अझै पनि अब गोरु चढाएर भ्याएर फेरि घाँस काट्न होला।
त्यो गोरुलाई यति गराउँछु।
ए खानसाना खाएर नास्ता खाएर हिँडेको?
खाना खाएर
ए ल ठिक छ। गोरु चढाउँदै गोरु चढाउँदै उहाँनिर छ है गोरु बुवाको फेरि। अहिले त घाँस जति छ क्या बाटोमा होइन।
छ जति पनि छ घाँस।
ल यस्तै छ। अब मकै त खन्ने बेला भइसक्यो कि खन्ने हो?
मकै खनेर भ्याइयो, भ्याइसक्नु।
भ्याइसक्नु भयो। तपाईँले खन्नु होला क्या?
म त खनिनँ असम्म त सकिनँ।
सक्नु भएन।
दम बढ्छ त्यसो गर्दाखेरि सक्दिनँ।
त्यो एज पनि त भइसक्यो नि होइन, 80 कट्यो,
80 कि 84 85मा लाग्यो।
85 लागिसक्यो नि। आमामा 85सम्म गोरु चराएर हिँड्दै हुनुहुन्छ अझै। हो खाएकै यो बुढाहरूले पहिला दह्रो घिउ खानुभएछ के हाम्रो एजमा।
त्यतिखेर यो ग्यास्ट्रिक यस्तो हुन्न त के अरे, जति पानी खायो नि खाइन् त केही हुन्न त के।
घिउ अहिले हो नि त।
अहिले त अब त्यही भुरन अलिक चिल्लो राख्यो खाना पनि छोडो।
औँ त्यस्तो भइसक्यो, यस्तो छ अवस्था।
जमाना के अरे गर्ने अचलकाल
औ हामी के हेऱ्यो, हामी त बाँचिन्न होला अन्त,
हो, मुस्किलै भयो।
मुस्किलै हो। ल कति बेर चराउने त बुवा?
म 3 बजेसम्म छ,
ए 3 वर्षसम्म? भर्खर भर्खर कति 1 बज्यो, अझै 2 घन्टा चढाउने।
अझै 2 घन्टा।
ल ठिक छ। बाटो नि साह्रै बिगारेको रहेछ।
बाटो जाँदै
म यता माथि त्यो सुना डाँडातिर गएको थिएँ, सुना डाँडाबाट झरेर आमामा पुरै खाल्टै खाल्टा कस्तो छ भाइ।
ए छैन, बाटै छैन यता, यो बाटो नबनाएर छैन नि।
यताको पनि छैन, यताको बाटो
यो ताइखेलको बाटो पनि खतम गरे जम्मै, त्यो माथिबाट झरेर त्यो पुरियो छ।
खतम भयो पुरो। ए
यो त उभल्लो बाटो
हामीलाई भनेको सोमादी सिद्धेश्वरलाई भनेको सक्सेस भनेको यही माथिल्लो बाटो हो क्या, त्यही हो क्या ध्वजा बान्नेको बाटो अहिले बन्दै गरेको, त्यही जो हामीलाई एकदम बेस्ट भनेको।
यही माथिल्लो बाटो हो। हो
यो तलको बाटो त कामै छैन क्या हाम्रो लागि, हामीलाई काम छैन।
त्यो बाटो नभए कामै छैन यो बाटो, फेरो फेरो
फेरो आउँ हामीलाई चाहिँ त्यही चाहिँ ठिक छ क्या।
हो।
ल त्यही हो, बुवा चाहिँ गोरु चलाउँदो रहेछ, सोमाइद आइपुगेँ। ल म निस्केँ। बुवाको चाहिँ यहाँ छ है गोरु, बुवा बड्डा उतै पर शीतलमा बस्नु भएको छ। त्यही हो बुढाहरू यस्तो गोरु चलाउँदैन। पहिला पहिला मेरो भिडियो हेर्न चाहिँ मैले फेसबुकमा छ कि मेरो भिडियो, उहाँ बुवाको लास्टै भाइरल भएको थियो। भाइरल लास्टै त के भन्ने, जस अलिअलि भ्युज गएको थियो। त्यही हो सही हो। ल अब म लागेँ है त घरतिर, म जान्छु होला सर घर। कस्तो दामी भोटानी आइयो त, यस्तो दामी फुल फुलेको छ क्या यहाँनिर, यस्तो दामी फुल यार भोटानीको मन्दिरनिर बबाल। पानीको ठ्याक्कै पँधरामा आइपुगेँ म। एकछिन चाहिँ पानी खान्छु म, लास्टै तिर्खा लाग्यो, सर पानी आइरहेको रहेछ। ल एकछिनमा बसेर चट्ट पानी खाएर अनि जान्छु है त गाइस। चट्ट पानी खाइदिउँ न त होइन, सर लाएर पानी खाएर गइदिउँ। ए दामी, यस्तो दामी चिसो हुन्छ क्या पानी फेरि।
मजा आयो। एकछिन पानी खाएर एकछिन बसेर जान्छु म यहाँ। हैट, पानी पनि खाइयो, मुख सुक धोइयो, अब निस्किनुपर्छ एकछिनमा। उफ, पानी चाहिँ अहिले घटेको रहेछ, अब मूल बढ्नुपर्ने क्या, अब चाहिँ बर्खालाई पनि मूल बढ्छ दामी तरिकाले यहाँनिर। हैट, ल अब म निस्किन्छु है त एकछिनमा। सेट। ल त गाइस फाइनली अझ गाउँमा आइपुग्यो। अब यो भिडियोलाई एन्ड गर्नु पर्ला। See in the next vlog. आज अर्को भिडियो भेटौँला। त्यही भन्दै यो भिडियो चाहिँ एन्ड गरौँ। कस्तो थियो के थियो अलिअलि यसो बाटोको मात्र देखाइयो, कस्तो छ के छ भन्दै गर्नु होला। ल अर्को भिडियो भेट्ने सँगै यो भिडियोलाई एन्ड गर्न चाहन्छु। See in the next vlog guys, bye bye, peace. गाउँमा आयो तर यहाँ आएर पुरा गरम त भिले भ्लग इन टाउनमा आयो, गरम त भ्लग। के हो दिमाग छैन क्या? लडेको घर आइपुग्यो है त।